ल हेलो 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 हेलो, के अरे ओरेन्ज ओरेन्ज हेलो ओरेन्ज सुन्नु भएन। व्हाइट आमा के हो त? ओरेन्जको ग्रुप, व्हाइटको ग्रुप, व्हाइटको ग्रुप, यहाँ पर्पलको ग्रुप हो।
हेलो एभ्रिवान, नमस्ते छोरले अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, आज चाहिँ 2083 साल जेठ महिनाको 12 गते हजुरहरूले यो भिडियो हेरिरहनु भएको भए तापनि यो भिडियो चाहिँ हो 2 गते, यानि कि 2083 साल जेठ महिनाको 2 गतेको दिन, जुन दिन चाहिँ हाम्रो रूपा दिदीको चाहिँ ह्याप्पीवाला बर्थडे चाहिँ परेको थियो। अनि दिदीको बर्थडेमा चाहिँ अब हामी सबैजना चाहिँ दिदीको इच्छा अनुसार तालबाराही मन्दिर दर्शन गर्नको लागि चाहिँ गएका थियौँ। अब हाम्रो दिदीबहिनीको समूह, अनि त्यो बेला चाहिँ मेरो मम्मी पनि यहीँ पोखरा हुनुहुन्थ्यो। अनि मेरो मम्मी, मेरो बाबु अनि दिदीको सबै फ्यामिली हामी चाहिँ गएका थियौँ फेवाताल। अनि हामीले चाहिँ यहाँ टिकटहरू काटेर पनि लाइफ ज्याकेट लगाएर अब चाहिँ डुङ्गातर्फ जाँदैछौँ। डुङ्गामा सररररर फेवाताल डुलेर चाहिँ हामी जान्छौँ तालबाराही मन्दिर दर्शन गर्नको लागि। अनि यो भिडियो चाहिँ अलि अगाडिको भए पनि बल्ल मैले अपलोड गर्दैछु। आशा छ हजुरहरूलाई चाहिँ मनपर्छ होला। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ हाम्रो भिडियो पुरा पुरा हेरेर हामीलाई साथ दिनुहोला। सर्वप्रथम चाहिँ हामी अब मन्दिरै दर्शन गर्न जान्छौँ। अनि त्यसपछि चाहिँ अब हाम्रो भिडियो के कस्तो हुन्छ, हामी कता कता जान्छौँ भनेर चाहिँ हजुरहरूले बिस्तारै थाहा पाउनु नै हुनेछ। सो हेर्दै गर्नुहोला है, झर्को नमानिकन।
गयो भाइ, गयो गयो भाइ।
झन् काइकिङ त झन् मजा आउँछ होला है।
ल मैले बनाइदिन्छु त। ल गयो म।
तिमी त उताबाट यता अन्त फेरि
हो कि म उता जाने भनेको त झन् यस्तोमा परियो हेर्नु त।
भयो अहिले त भयो।
भान्जा के छ हालखबर?
हजुर ठिक छ।
लाग्यो भाइ, लाग्यो भाभी। लाउनु पर्छ।
कालोलाई मजा आउँछ,
खै हाम्रो अर्को टोली त आउँदै हो, ए आउँदै रहेछ बल्ल। यस्तै है, मलाई पनि ठुलो हो।
झन् काइकिङ झन् मजा आउँछ होला।
हामी चाहिँ आज यहाँ भर्खर 15 पुगेर 16 लागेको बर्थडे मनाउनलाई तालबाराही मन्दिर जाँदैछौँ दर्शन गर्नको लागि। र सबैजनाले चाहिँ दिदीलाई ह्याप्पी बर्थडे टु you, अर्को पालि पनि फेरि 15 पुगेर 16 नै लाग्नु होला भन्ने आशीर्वाद दिनु होला।
चलाउन मान्छेले उस
तर यतै सानो सानो बच्चाहरू भएछ है, एउटामै भ्याउँथ्यो के, यस्तै भ्याउनु भन्ने एउटामा। हामी ठुलो जम्मा जम्मी 9जना त ठुलो क्या, हामी जम्मा जम्मी 9जना त।
मजा हुन्छ।
हो।
के?
यस्तो गर्नु न त,
अँ।
परेवा माछा प्याक हावा चलेछ चलेछ छिरिरी। हजुर बाबु खोइ फुपूलाई ह्याप्पी बर्थडे टु you भनेको,
Happy birthday.
फुपू ह्याप्पी बर्थडे टु you भन्नु। सब बनाउन लाग्यो यहाँ बालुवा सालुवा थुपारेर रहेछ।
तर यो बनाउनु लागेको त धेरै भयो नि बहिनी, कति बनाइ नसकेको
धेरै भयो नि। मेन मन्दिर यहाँ हो, अहिले यता सारेको धेरै भयो नि दिदी, मैले पनि थुप्रै भयो मन्दिर उ भएको। ल राम्रो आशीर्वाद दिनु, टिका लगाइदिनु त।
म त मलाई
ल राम्रो आशीर्वाद दिनु। भयो भयो,
दुईचोटि भयो।
ल धन्यवाद मम्मी।
भन्ने मलाई लगाइरहेको छ।
राम्रो राम्रो आशीर्वाद।
तर्फबाट 505 रुपियाँ भर्खरै सहयोग प्राप्त भएको छ। सबै सहयोग परिवार जन्म माता तालबाराही सधैँ कारण। त्यसै गरी पोखरा 7 मासा निवासी प्रिन्सा बरालज्यूको तर्फबाट पनि, सानो नानुको तर्फबाट पनि बाबाले हामीलाई 500 रुपियाँ सहयोग।
ल भयो भयो, हामी नि ग्रुप फोटो खिच्ने भनेको होइन? अनि उतै जाने। बाबु यता बस है। अस्मिता दिदीको होला नि। ए यता दिदीको। ग्रुपमा फोटो खिचौँ त, कसले खिचिदिने?
सिलसिलामा हामीलाई फोन पे मार्फत 1111 अर्थात् 1।
सब यहाँ फोटो खिच्नलाई। ल हामी चाहिँ सब यहाँ फोटो सेसनमा बिजी छौँ। एक ग्रुप यहाँ, हामी चाहिँ यहाँ थकेर आएर बसेछौँ। ओ कति राम्रो उडेको मम्मी यहाँ। चाहिँ हामी फर्किन लागेको पूजा गरी भएर। Photo video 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 video. ल फोटो नि हानिदिन्छु। ल ल फोटो। ल बाई गयौँ हामी, गयौँ बाई। हामी चाहिँ यहाँ डुङ्गाको सर्टेज भएर है, फर्किँदा चाहिँ धेरै मान्छे भएर पालो पालो गरेर बाई बाई। एक्लै बस्नु।
हजुरलाई खिचिदिन्छु क्या त्यसले।
ल हात ल उता।
पुरा हजुरको सिङ्गल ल।
ल सिङ्गल चाहिँ खाएर मौका भएको बेला। ल हाम्रो चाहिँ यहाँ थकाली खाना आउँदैछ। ल आयो आयो खाना आयो, सबैले खाना पायो, खाना आइपुग्यो सबैको।
यो चाहिँ खुल्दिनु खुल्दिनु, यो चाहिँ खुल्दिनु, यो चाहिँ बन्द गर्नु, बन्द गर्नु यो चाहिँ।
हामी चाहिँ अहिले कहाँ छौँ? पामेमा छौँ। हाम्रो यात्रा चाहिँ कहाँ हो अरे? खपौती।
हामी चाहिँ तालबाराही मन्दिर दर्शन गरेर खानपिन गरेर चाहिँ अब लाग्दैछौँ खपौतीतिर। खपौतीमा चाहिँ एकदमै राम्रो भ्यू पोइन्ट छ भन्ने सुनेको थिएँ, सो हामी त्यही ठाउँमा जाँदैछौँ। अनि यहाँ चाहिँ हामी एकछिन रेस्ट प्लस हाम्रो एकजना ग्रुपको दिदी र बहिनी चाहिँ आउँदै हुनुहुन्छ पछाडि, सो उहाँहरूलाई चाहिँ वेट गर्दैछौँ। अनि मेरो बाबु चाहिँ निद आएर अनि भर्खर उठेको थियो। यस्तै छ साथीहरू, यो चाहिँ हाम्रो सबै ग्रुप हो है। अनि हामीलाई चाहिँ एकदमै रमाइलो भएको थियो त्यो दिन।
फेरि गर्नु आइ। ल अगाडि हिँड त।
The neon signs light up the night.
By. ल हिँड्छु हिँड्छु।
Electric hearts in a city so bright.
छिटो छिटो तिनीहरूको पछि पछि हिँड, तिनीहरूको पछि पछि हिँड के छिटो।
हामी चाहिँ यहाँ साह्रै उकालो भएर लोट।
दिदी त अस्ति नै होइन एक्सिडेन्ट भएबाट साह्रै डराउँछन् कि, नत्र त जस्तो मान्छे चलाउने भन्नाले त्यो अहिले त सोमबाईमा चलाउने डराउने भयो के।
मम्मीहरू चाहिँ यहाँ तल हिँड्दै हुनुहुन्छ, स्कुटरले चाहिँ तानेन। अनि यो बाटो ऊ परदेखिको बाटो यहाँसम्म चाहिँ ऊ छ, कच्ची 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 रहेछ, कच्ची पनि डर लाग्ने कच्ची। अनि यो ठाडो उकालो, त्यही भएर चाहिँ यहाँ सबैजना यहाँ कुनामा आइपुग्नु भयो हिँड्दै।
ज्याकेट लिएर आएन।
ल्याएको नातेको नातेको।
कस्तो हुँदैछ?
अहिलेको ढिलो र भात त गयो। यहीँसम्म चल्यो, तैँले चलाइदिएन त। के चलाउँछौ?
ल दिदीको बर्थडे सबैलाई याद हुने भयो है। यस्तो गरेको थियौँ हामीले, अझ हामीलाई भन्दा नि यहाँ हिँड्ने मान्छेहरूलाई याद हुने भयो।
चलाउँछु।
मलाई चलाइ।
गर्मी भयो, हिँड्दै जानु लाग्यो है क्या। ल हाम्रो टोलीहरू चाहिँ वहाँ पुग्नु भइसक्यो। हामीले चाहिँ यहाँ स्कुटर पार्किङ गरेर हामी पनि यहाँ हिँड्दैछौँ। उकालो ओह्रालो उकालो ओह्रालो, अब चाहिँ एकदम के अरे थकान मेटाउने ठाउँमा पुग्दैछौँ है हामी। अलिकति चाहिँ उ रहेछ बाटो अप्ठ्यारो, कच्ची बाटो, त्यसपछि ठाडै उकालो। वा प्याराग्लाइडिङहरू ल्यान्डिङ गरेको देखिने रहेछ। आमामा यो हिल लगाएर आउनेहरूलाई कति दुःख भयो होला हो, त्यही भएर मैले यस्तो लगाएको।
अब यस्तो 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 गरेर हिँड्ने हो।
ल ल ल ल ल ल, अब यहाँ झन् चिसोको खाने पनि छौँ है यो गर्मीमा। ल
के भन्यो र नि हामीलाई स्वागत गरी के हो?
अब यहाँ त गोबर त है, गोबरमा पाराको। ल ठाउँ चाहिँ यस्तो रहेछ है। ल जे होस् पिकनिक खेल्नलाई, ड्राई पिकनिकको लागि चाहिँ, ड्राई पिकनिक गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनको लागि।
मान्छेहरू भयो भने
अब फेरि बाटो त यस्तो छ नि, फेरि भिडियो हेर्दै ऊ पाटामा पुग्नु होला।
भैँसी लड्यो है माया होला।
होइन, म त दिएको पनि थिइनँ के, म त थाहा नि पाएको थिइनँ, मोबाइल पुरा आएको थियो त्यहाँबाट।
अब ऊ जमानादेखि आएको यो भाइरल।
म त आएको थिइनँ।
म त देखेको पनि थिइनँ,
के हो र यस्तो बाटो त अब चिप्लो, त्यही माथि रातो माटो कति चिप्लो हुन्छ भन्नु न। अलिक पानी पऱ्यो भने।
म त सुनेको पनि थिइनँ के भाइरल हो भन्ने त। होइन, हाम्रो गाउँतिरको हेर बिचराहरू।
आउने आएपछि लाइक र कमेन्ट के भन्छ अरे।
बाबु छेउमा नजाऊ बाबु, नो यहाँ आऊ।
पनि आउन्न र नि।
मलाई त जुका लाग्छ कि भन्ने डर पनि लागेछ।
हजुर।
यहीँ आउनुहुन्छ सानो भेना, यहीँ बस्नुहुन्छ।
झोलामा हाल, झोलामा।
यता ढुङ्गाले भात यता यता।
भर्खर आएको यता खकाउँदै माथि अब एकछिन
आमा पहिले भिडियो बनाइदिया।
आयो हाई भन।
डर लागेन।
अहिले एकछिन होल्ड गरेर ला छैन भनेर कुरा गर्नु होला नि।
उए मलाई नि गर्न
यो हो क्या मैले गरेको छु बाबु, मैले गरेको त भयो थुप्रो वर्ष भयो।
ए त्यो मात्रै त नबनाउनु, म नि बसेको सुद्धा बनाउँदैछु।
एकछिनमा भ्याएन यहाँ।
अब म त अलि हो 1 2 3 भनेपछि उ गर्नु है, तर फोर छोरा आउने भयो।
चाउ चाउ
अलि यसरी यो तरिकाबाट गरौँ त। यो त्यस यता यता उता जानु। यो त किनभने
होइन, एक दिन ड्राई पिकनिक जाम्ला नि त, यसो गरेर के ठुलो कुरा गर्नु।
ल है, ल जोडिनु है। ल है, 3 2 1। ल भएन कि? ल 1 2 3।
भयो।
कति राम्रो आउनु रहेछ। ल ल सबैजना आउनुभयो। म स्पिच दिन जाँदैछु दिदी। ल आज चाहिँ ल दिदीको नाम काट्यो है। ल आज चाहिँ पोलेको है बस क्या। कथा सुन्न आओ। दिदीको मैले नाम काटेँ है। आज चाहिँ हाम्री प्यारी रूपा पूर्जा चाहिँ भर्खर 15 पुगेर 15 पुरा भएर 16मा टेक्नु भएको उपलक्ष्यमा चाहिँ यहाँ सबैजना यो खपौतीभन्दा माथि यो सिङ्गल ट्रीमा चाहिँ बर्थडे सेलिब्रेसन गर्न आइपुगेका छौँ र सबैजनाले चाहिँ दिदीलाई धेरै धेरै शुभकामना दिनुहोला। खै ह्याप्पी बर्थडे टु you. ल टु you to you. ल अनि भनिदिउँ है, नभन्ने
भयो भिडियो आउन छ।
भिडियो यी मैले गरिरहेको त।
यो प्रिन्स
खोइ तपाईँको मोबाइल खै दिदी? ल दिदीलाई चाहिँ एकदम लाज लागिसकेको छ। हामी ढिलासुस्ती नगरिकन केक काट्न जान्छौँ। के अरे पोल खोलिदिउँ त।
होइन, आफैलाई दिनु न, हेर्छ नि।
यो चाहिँ तपाईँको ए खै गिफ्ट ऊ खै यो चाहिँ तपाईँको लागि स्पेसल गिफ्ट आएको छ। अहिले नखोल्नु पर्नु। यो सँगसँगै अर्को एउटा गिफ्ट पनि छ।
तर कसले भने चिन्न पर्छ है।
यहाँ चाहिँ एउटा नोट लेखेको छ है, तपाईँले यो नोट पढ्नुभयो भने आफै थाहा पाउनुहुन्छ।
होइन, कसले हो? ल गेस गर न। गेस गर,
ल गेस गर्नु। कसले हो स्पेसल गिफ्ट? ल
गेस गर, गेस।
यो नोट पढ्यो भने त ठ्याक्कै थाहा पाउनुहुन्छ, तर गेस गर्नु।
होइन, अलि देखिएन कि म।
त्यही त गेस गर्नु ल, कसले हुन
हजुरको उस रहेछ नि त, बोयफ्रेन्ड
रहेछ। त्यो सेप्रे राख्नु।
खोइ अब हामीलाई के थाहा नि अब।
के भन्नु त अझ एकचोटि।
ल यो झोलामा झिकेर दिने होला।
अझ एकचोटि भन्ने अरे।
ए अर्को एकचोटि भन्नु।
होइन।
हामीले हो होइन भन्दिनँ, दुईटा नाम भन्नु न, दुईटा नाम भन्नु।
दुईटा नाम भन अनि भ्याइन्छ। भन्नाले
अब एउटा भदैनी भन्नु है, अब अर्को एकजना भन्नु। मिल्छ कि मिल्दैन गेस?
भदैनी नै हो।
ए ल ल
होइन, आफूलाई दिए भए नि हुन्थ्यो, के भयो भन्ने नि आफूले पढेर थाहा पाउँथ्यो नि त।
होइन हो।
अघि ल ल भयो।
होइन।
छिटो म झन् बन्द गरिदिन्छु। यो नोट छ यहाँ, तपाईँले यसको फेरि यहाँ माथि टच भयो भने तपाईँलाई सजिलो हुन्छ भने नेपालीमा लेख्दैछु।
माथि छ क्या?
यहाँ नोट छ क्या माथि। यो नोट तपाईँले पढ्नेवाला नोट ल।
ठुलो।
ओ यहाँ त केही देखेको छैन त।
खै यो मिल्छ होला खै भन्नु यो टाँसेको हो, निकाल्नु।
चस्मा लगाइदिने, चस्मा लाएर हेर न।
होइन, त्यहीबाट पर के, त्यहीबाट त्यसरी।
ल अलि ठुलो स्वरले पढ्नु ल।
ल ल ल,
यसो त भएन।
यस्तो हुन्छ भनेर थाहा थियो कि मलाई।
मलाई पनि थाहा थियो।
खै टिस्यु पेपर।
खै म पढिदिन्छु है।
किन रोको होला, पानी पर्छ छिटो।
ल पढ्नु हो यता, ल यता फोकस गर्नु त, पढिदिनु हुन्छ अरे।
ल
ल ए रुनेलाई नि फोकस गर्नु।
ल पढिदिउँ।
ल पढ्नु ल।
घरको जेठी नातिनी भए तापनि घरको कान्छी छोरीलाई जसरी मायाले पुलपुलाएर हुर्काएकी म हुर्केकी एक मात्र भदैनी भेन्टीको तर्फबाट आमा पछिको मेरी प्यारी फुपूलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
मलाई
मिस you. के हो यो?
यो
मोरी चाहिँ
Miss you every single day मेरो मुटु।
मेरो मुटु।
ल ल
ल कुटु कुटु।
Happy birthday to you.
Happy birthday to you, happy birthday dear भाउजू, birthday to you.
Happy birthday dear happy birthday to you. यो केक नि रचनाको तर्फबाट हो है, यो केक नि रचनाको तर्फबाट हो।
ल पर त्यो नि खोलेर पर अब पर आमा पछिको
ए उही त ल
बरु क्यामेराले फोकस गर्न पर्छ।
ल यो पनि खोलिदिउँ न है, दुइटै खोलौँ है।
यो चाहिँ
ल
कसले कन्ट्याक्ट, कसलाई कन्ट्याक्ट गरेको त नि?
के अरे कुरियरको मान्छेलाई के?
कसलाई कन्ट्याक्ट गरेको त नि? के गरेको नि? खै लाइटर
भुइँमा खाके।
यो पानी पऱ्यो के, यो लेटर राखौँ न, अनमोल लेटर।
ल ल ल ल छिर्र ल्याउ त। छिर्र ए छिर्र यसो गर न।
यसरी यसरी समात्नु।
हजुर त
ल दिदी चाहिँ एकदम इमोसनल हुनुभएको छ।
यहाँ हेरौँ त्यहाँ हेरौँ।
यहाँ हेर्नु न। ल पानी पर्दैछ, पानी पर्न सुरु भयो। दिदी
यहाँले
ल
फेरि रोने हो कि?
म त भिडियो गर्नुमा व्यस्त छु है। ल सायुक नि छेउमा जाऊ, मामु छेउमा। के के हो? ल happy birthday to you, happy birthday to you, happy birthday dear दिदी, ह्याप्पी बर्थडे टु you.
Happy.
सधैँ सधैँ 15 पुगेर 16 पुगेको लागेको बर्थडे मनाउन पाऊ।
स्विट 16।
अर्को पालि पनि स्विट 16 को बर्थडे मनाउँछौँ हामी।
अहिले फेरि मेरो घाउमा छाप दिएला फेरि।
खतरा बनाएको बारू मुख यहाँ परेको।
ओइ आइज बाबु, मेरो छोरा कहाँ गयो र?
ल
आइ सुइला आइज, तिम्रो छोरा यहीँ छ।
आया, मेरो खुट्टा पोल्यो।
ऊ अर्को पनि आयो है। एउटा छोरासँग अर्को नि आउन लाग्यो।
हो त, हो त। ए हो त, माइला छोरालाई ल हट। आइज ओइ साई, ऊ यता आइज त, भुन्टु यता आऊ त।
ल भुन्टु जाऊ रे सायो सायो
छिटो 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 उता।
के गरेछु यहाँबाट खाजा खाजा बादिउँ।
ए होइन, छोड्दैन हुन्छ त। म यहाँबाट भिडियो म यहाँ फोटो खिच्छु।
अँ फोटो खिचिदिनु दिदी है।
हामीले त यो खाने उसै नहालेको नि प्लेट नि। भुन्टु हात हान्यो। आऊ भुन्टु, आऊ भुन्टु।
पातमा पाती फोटो हानिदिनु है, फोटो हान्नु है दिदी।
ल आऊ खाने।
ल मेरो छोरालाई खुवा।
ह्याप्पी बर्थडे भाउजू।
अब
Thank you.
अहिले फेरि म अहिले नै
टिस्यु छैन?
बाबु हान।
कसले ल्याउने?
टिस्यु खै, आएको टिस्यु खै,
खै त लुज लुज लुज।
ल आऊ त सबैले खाऊ काटेर।
वाइट टिस्यु खै आएको हो, त्यही ल्याउनु न।
खाऊ छोरी खाने हो किराँतीलाई।
भयो। ए अँ अँ अँ।
म
ओहो
उताबाट जानु उता दिदी, यो साइडबाट।
हजुर त मामाको सनेको होइन?
ल दिदीलाई
मामाको भनेको त मेरो लागि पो रहेछ है।
फेरि अनि दिदीको लागि भनेर त कसरी सरप्राइज हुन्थ्यो नि।
म त कहाँ खेलेर आउनु आएको छ।
म त साँच्ची नै म त मामा पनि थिइनँ, यहाँसम्म ल्याउँछ भनेर त। ए म त आगो लाग्यो।
प्र्याङ्क गऱ्यो, प्र्याङ्क।
Thank you aunty. ल आउनु आउनु आउनु।
उसलाई लखत
ल आऊ। हालिहालेर
केही नि हुन्न, भगवान्ले दिएको हात किन यही यस्तै केकहरू हाल्न।
खाते बाबु तैँले। ओइ खै र म्युजिक बजाउन, मैले स्पिकर ल्याएन।
ल हाम्रो चाहिँ यहाँ केक काटेर खाने कार्यक्रम नि सकिसक्यो, ग्रुप फोटो कार्यक्रम नि सकिसक्यो।
एकचोटि चाहिँ कुर्खामा बनाऊँ, टिकटकै, अनि अर्कोचोटि चाहिँ लुङ्गीमा बनाऊँ क्या, दुइटासम्म त बनाऊँ कमसेकम।
आएन के हुने?
जाऊ माथि जाऊ, छिटो छिटो घोडा आइछ माथि जाने, हाम्रो बाइक कसले लग्यो? जाऊ ए भेना।
लाउन।
यता सामान दिएन, यहाँ बसेर समातिदिएँ, यहाँ बसेर जाउँ हामी त माथि चौतारामा बसेर समात्नु। यहाँ भर्खर झऱ्यो भुइँमा।
अँ दिदी लुङ्गी लाउने भनेको चलाउने हो र।
एकचोटि है, पखाइ पखाइ पखाइ, म यिनलाई बनाइ।
हुरीबतास आयो, हुरीबतास, हुरीबतास आयो। ठुलो पानी पर्ला जस्तो छ। आमा कस्तो हावा चलेको र, उडाउला जस्तो रे।
कपाल उडायो
कपाल उडाउ ए म हल्लाउँदै धुलो हल्लाउँदै। यहाँ हेर न, यहाँ हेर न, हावाले हेर न कपाल उडाएको। जाडो भयो नाना लाउने?
राम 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 हो, यहाँ गीत लगाइदेऊ न एकछिन, नाच्छ नि जाने भन्दा।
जाडो भयो नाना लाउने? आजको दिन चाहिँ रमाइलो भयो है। ल अझै मान्छेहरू छ यहाँ चाहिँ, हाम्रो टोली चाहिँ अब फर्किन लागेको। ल आज चाहिँ रूपा दिदीको बर्थडे थियो, त्यही भएर हामी चाहिँ यहाँ यो के भन्छ खपौती भन्दा माथि यो सिङ्गल ट्री भन्ने ठाउँ चाहिँ भाइरल ठाउँमा चाहिँ आएको हामी। ल साथीहरू, बेसरी मान्छे उडाउने हावा चल्यो। अब म यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु ल।
अनि हामी फर्किने क्रममा चाहिँ हामीलाई ठुलो पानीले भेटायो साथीहरू। सो हामी चाहिँ एकछिन ओत लागेर बसिरहेका छौँ। ओभरअल हाम्रो आजको दिन चाहिँ एकदमै रमाइलो भयो है। अब स्पेसल डे थियो दिदीको बर्थडे, त्यो पनि झन् स्पेसल भयो है। घाम पानी हुरीबतास सबै एकै दिनमा हामीले चाहिँ एक्सपिरियन्स गऱ्यौँ। अनि यस्तै छ साथीहरू, अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। आशा छ हजुरहरूलाई पनि मन पर्यो होला। Bye bye.